दुर्गेश
क ख होइन हामीलाई अ आ पढाइदेऊ, तिम्रो सेक्सी नजरले हामीलाई घायल गराइदेऊ, तिम्रो आनी बानी सबै मन पर्ने, अरे मास्टरनी अब के गर्ने, अब बे गर्ने।
5 एकान 5, 5 दुना 10, चुप लाएर बस, चुप लाएर बस।
होइन
तर कतिजनाले चाहिँ फेरि डबल मिनिङ होइन, सबैले सुन्नुपर्ने गीत किन यस्तो गरे होला, प्रियंका कार्कीले किन यस्तो गरे होला भन्ने क्वेसन पनि आउला नि त फेरि धेरै डबल मिनिङ हुँदाखेरि।
खासमा डबल मिनिङ पनि छैन के, भनेको कुरा स्ट्रेट नै कुरा हो के।
डर्टी माइन्डले सोच्यो भने डर्टी नै सुनिन्छ होइन, र राम्रो मनले सोच्यो भने चाहिँ राम्रो नै हुन्छ।
मास्टरीहरू चाहिँ कोही मन पर्थ्यो कि पर्दैन? जस्तै स्कुल टिचरहरूसँग क्रस हुन्छ नि केटीहरू केटासँग।
अब त्यतिखेर त मास्टरनी त मन त के हेऱ्यो भने नि कुटाइ खाइन्थ्यो त्यतिखेर, हो कि होइन?
प्रियंकाजी चाहिँ कस्तो हो त? उहाँ एकदम हट्टी हो कि नटी हो?
उहाँसँग पढ्यो भने कहिल्यै बिर्सिँदैन।
है?
टिचरले पढाएकै बुझ्दैन भन्ने घरि के भन्ने, अनि पहिल्यै रुने, अनि कहिले पिटाइ नखाने उसले चाहिँ।
बाना गर्ने
ओके, मास्टर्नीको गीत जुन चाहिँ एकदमै अवेटेड सङ थियो आज आइपुगेको छ, फाइनल्ली रिलिज भइसक्यो, युट्युबमा आइसक्यो।
आइसक्यो, हेर्दा हुन्छ, दुर्गेश थापा युट्युब च्यानलमा आइसकेको छ।
आइसक्यो। हजुर हजुर, थोरै गीतबाटै स्टार्ट गर्नु पर्ला है, आजको सबैतिर बजिरहेको छ यहाँ वरिपरि पनि, गीतबाटै स्टार्ट गरौँ न दुर्गेश।
क ख होइन हामीलाई अ आ पढाइदेऊ, तिम्रो सेक्सी नजरले हामीलाई घायल गराइदेऊ, तिम्रो आनी बानी सबै मन पर्ने, अरे मास्टरनी अब के गर्ने, अब बे गर्ने।
अब के गर्ने, अब बिहा गर्ने? बिहा त भइसक्यो।
होइन, मास्टरनीको चाहिँ त्यो फिल्ममा चाहिँ भएको छैन अरे कि, त्यही भएर।
जे भन्दा पनि भयो अहिले।
ए त्यो चाहिँ हो।
यो होइन नितान्त यो प्रमोसनल सङ हो होइन। अब यो मुभी, हाम्रो मुभी क्राइम थ्रिलर हो नि त, एउटा मर्डर मिस्ट्री हो। सो मुभीको कुनै पनि कन्टेन्ट अहिले बाहिर आइसकेको छैन। सो खासै अब अडियन्सलाई एक्सेप्ट पोस्टर, तर पोस्टरमा पनि अलिकति थ्रिल खालेको फिल त छ, तर मुभीमा चाहिँ कुनै पनि सङको लागि स्पेस छैन क्या, यो जुन प्रकारको मुभी छ। त्यसैले यो चाहिँ completely out of the box, out of the film song हो क्या, ओन्ली फर प्रमोसन। र यसलाई चाहिँ एउटा एकदमै रमाइलो वेमा सबैजनाले तिज आउँदैछ, अब फेस्टिभलहरू आउँदैछ, त्यतिखेर चाहिँ एउटा राम्रो भाइब भएको एउटा दामी नाच्ने खालेको गीतको रूपमा लिनुपर्छ यो गीतलाई।
कति पटक नाचिसक्नुभयो यो गीत आज रिलिज हुन्जेलसम्म प्रियंकाजीले, याद छ अलिअलि?
म त धेरै नै हामीले यसपालि अलिकति कोरियोमा पनि धेरै मेहनत गरेर कोरियो प्र्याक्टिस पनि हामीले 5 डेज गरेका थियौँ प्रदीपसँग होइन। अनि त्यसपछि अब आज रिलिज हुँदै गर्दाखेरि हामीले एउटा टिम रेडी गरेर रिल्सहरू टिकटकहरू पनि हिजो लगभग हामीले कति 25-30वटा त टिकटक हिजै बनायौँ होला हामी टिमले नै। हिजो टिम भन्नाले अरू पनि फ्यु वेल विसर्सहरूले जोइन गरिदिनु भएको छ हामीलाई। अनि सो त्यो पनि बिस्तारै अब आउन थाल्छ, यहाँहरूले देख्नुहुन्छ।
ओके, जस्तै आज गीत रिलिज भए पछाडि नै धेरैले चाहिँ अब हुन्छ नि अन्दाज गरिसक्नुभयो क्या, बा गीत अलिकति विवादित हुने हो कि कन्ट्रोभर्सीमा पर्ने हो कि भनेर अगाडिदेखि नै प्रेडिक्सन गर्न थालिसक्नु भएको छ। के छ दुर्गेशजीलाई कतिको विवादमा पर्छ भन्ने डर छ एक किसिमको?
होइन, हामीले त काम गर्ने हो होइन, काम गर्दै जाँदाखेरि अब जानी जानी गलत गर्न त भएन होइन। अब यसमा चाहिँ अब मैले भनेपछि अब के कुरामा चाहिँ कन्ट्रोभर्सी हुने भन्ने कुरा होइन, मैले भनिसकेँ अघि नै भनिसकेँ, डर्टी माइन्डले सोच्यो भने डर्टी नै सुनिन्छ होइन, र राम्रो मनले सोच्यो भने चाहिँ राम्रो नै हुन्छ।
हजुर
किनकि हामीले नराम्रो कुरा केही पनि भनेको छैनौँ।
हजुर,
जुन कुरा चाहिँ अब तपाईँहरूले अब जुन कन्ट्रोभर्सी भयो हुन्छ भन्नुभएको छ नि, त्यो कुरा चाहिँ
एउटा फन एन्टरटेनिङ सङ हो क्या, I think त्यसरी नै हेर्नुपर्छ। धेरै दिमाग घुमाएर धेरै सोच्नु हुँदैन जस्तो लाग्छ मलाई। रमाइलो बिट बनाएको छ, ग्रुभ मजाले गर्न मिल्छ, नाच्न मजाले मिल्छ होइन। सो त्यो वेमा हेरेर I think त्यही नै च्याप्टर क्लोज हुनुपर्छ जस्तो लाग्छ।
अब राम्रै माइन्डले सोच्यो भने राम्रै हुन्छ भनेर भन्नुभयो होइन, तर कतिजनाले चाहिँ फेरि डबल मिनिङ होइन, सबैले सुन्नुपर्ने गीत किन यस्तो गरे होला, प्रियंका कार्कीले किन यस्तो गरे होला भन्ने क्वेसन पनि आउला नि त फेरि धेरै डबल मिनिङ हुँदाखेरि।
खासमा डबल मिनिङ पनि छैन के, भनेको कुरा स्ट्रेट नै कुरा हो के। त्यस्तो डबल मिनिङ भनेको त जानी जानी तिमीले अर्को अर्थ लाग्ने शब्द युज गर्ने हो नि त। यसमा त अब एउटा स्कुलमा एउटा विषय पढाउने सब्जेक्टको कुरा मात्रै गरे हो, त्यसमा त्यस्तो डबल मिनिङ पनि छैन खास। यसमा भन्ने हो भने तपाईँले ध्यान दिएर लिरिक्स सुन्नुभयो भने त्यसमा डबल मिनिङ पनि छैन,
डबल मिनिङ छैन हो दुर्गेश दाई?
होइन छैन। अब एज अ मैले भने नि, मैले आफूलाई आफ्नो लाइफसँग रिलेटिभ भएर चाहिँ गीत लेख्ने गर्छु। म जे कुरामा कमजोर छु त्यही कुरालाई चाहिँ अब पोइन्ट आउट गरेर चाहिँ लिरिक्स लेखे हो। अब रङ सुन्नुहुन्छ भने चाहिँ अब मैले भने नि, नराम्रो सुन्ने नराम्रो गर्ने मान्छेले, नराम्रो मलाई मन नपराउने मान्छेले जतिसुकै राम्रो बनाए पनि कहिले राम्रो भन्दै भन्दैन कि। त्यो भएको हुनाले अब यो गीतमा पनि हामीले खासै नराम्रो भन्न खोजेको त केही पनि होइन। अब यो कोही कोही कुराहरू के हुन्छ भने बोल्दाखेरि अर्कै, सुन्दाखेरि उस्तो उस्तो सुनिने हुन्छ, भएको चाहिँ त्यो खासमा त्यति मात्र
त्यति मात्रै हो।
तर दुर्गेश थापाको गीतमा चाहिँ प्रायः यो हट होइन अनि पट यस्तो यस्तो वर्डहरू चाहिँ एकदम रिपिट भइराख्दो रहेछ है।
हट वर्डसँग एकदमै।
I think सबैको स्टाइल हुन्छ नि त। अब उसको स्टाइल चाहिँ अलिकति ब्याङ्गर होइन, अलिकति लार्जर देन लाइफ देखाउने, अब सबैको आफ्नो स्टाइल हो। र तपाईँले के अर्को हेर्नुपर्छ भनेको यो म्युजिक हो क्या। अब म्युजिक भनेको you enjoy, you take the feel, you take the groove क्या। अब यसैमा अध्ययन गरेर डाइसेक्ट गरेर बस्ने होइन क्या। यो गीत आएको छ होइन, मजाको भाइबवाला गीत आएको छ, इन्जोय गर्ने, रमाइलो गर्ने, त्यही हो।
ओके ओके, प्रियंकाजी चाहिँ कस्तो हो त? उहाँ एकदम हट्टी हो कि नटी हो गीतले भने अनुसारले दुर्गेशजीको नजरमा?
ऊ त खासै अब ब्युटी हो होइन। अब यो गीतमा चाहिँ अब खासै उहाँले चाहिँ भन्ने हो कि हामीलाई चाहिँ you're a hottie boy, you're naughty boy, you're dirty boy भनेको मास्टरले चाहिँ कुनै स्टुडेन्टलाई चाहिँ अब नराम्रो चाहिँ गर्न हुँदैन, तिमीले नराम्रो सोच्ने होइन अथवा नराम्रो चाहिँ सब्जेक्ट पढ्ने होइन, राम्रो सब्जेक्ट पढ्नुपर्छ भन्ने कुरा चाहिँ।
हजुर भन्ने हो।
त्यसरी
मास्टरनी चाहिँ उहाँ कस्तो हो त? मास्टरनी चाहिँ
मास्टरनी पनि एकदमै ट्यालेन्ट मास्टरनी हो।
ट्यालेन्ट मास्टरनी है। कुन सब्जेक्टमा एकदम ट्यालेन्टेड हो उहाँ? कुन सब्जेक्ट पढाउनुहुन्छ प्रियंकाजीले?
उहाँ चाहिँ अब उहाँलाई मनपर्ने अब भनेको चाहिँ अब खासै के हो, खासै
मुभीमा चाहिँ म साइन्स टिचर हो,
ए ओके
साइन्स टिचर।
बायोलोजी पढाउने।
हजुर, तर गीतमा चाहिँ फेरि म्याथको कुरा छ।
तर अब गीतमा चाहिँ उहाँले गीत लेखेको, उहाँको सृजना भएको भएर चाहिँ उहाँ चाहिँ म्याथमा एकदम कमजोर हुनुहुन्थ्यो अरे सानोमा, त्यसैले उहाँलाई चाहिँ म्याथको ट्युसन चाहिन्थ्यो अरे।
गीतको बोली गीतको लास्टमा छ अब म्याथ सिक्ने अब साइन्स सिक्ने भनेर भनेको छ, किनकि मास्टरले भनेको।
हजुर ए हजुर हजुर हजुर। ए प्रियंकाजी साइन्स चाहिँ कतिको, तपाईँ चाहिँ एकदमै साइन्समा चाहिँ कतिको ट्यालेन्ट हो विद्यार्थी?
म पहिला पहिला म मिडियामा नआउनुभन्दा अगाडि जब स्कुलमा पढिन्छ नि, अब मैले त ए लेभल्स गरेँ हो नि त, अनि ए लेभल्समा हामीले टपिक छानेर पढ्नुपर्छ नि। सो मैले चाहिँ बायोलोजी नै लिएर पढाएको हो। त्यतिखेर चाहिँ एक टाइममा चाहिँ म बायोकेमिस्ट हुन्छु भन्ने एउटा साइडमा साइड हसल टाइपको, किनभने कलाकारिता नाच्न गाउन त सानोदेखि मनपर्ने, तर होइन अब स्कुल जाँदाखेरि त +2 नै बेला 10बाट नै त म नाचगान मात्रै गर्छु त हुँदैन नि त स्कुलमा त, you have to be focused on a subject, specially A लेभल्सहरू गर्दाखेरि। सो त्यतिखेर चाहिँ म बायोलोजी र केमिस्ट्री चाहिँ अलिकति फोकस गरेर पढाएको थिएँ मैले।
ए भनेपछि ठ्याक्कै कस्तो मिलेछ है, फिल्ममा पनि ठ्याक्कै साइन्सले नै अट्र्याक्ट गरेछ प्रियंकाजीलाई चाहिँ। दुर्गेशजीलाई चाहिँ कुन सब्जेक्ट एकदम मन पर्थ्यो? म्याथमा त कमजोर भन्नुभयो है।
मलाई नि साइन्स हो, hydrogen, helium, lithium, boron, carbon, nitrogen, यो चाहिँ आएर आउँछ म धेरै पढेर होला होइन, पहिला पहिला साइन्स
हजुर हजुर, एकदम गाह्रो चाहिँ म्याथै हो।
म्याथमा चाहिँ अलिकति कमजोरै हो म,
हजुर
त्यही भएर मास्टरनीले सिकाउनु पऱ्यो भन्ने कुरा लिरिक्समा त्यसरी लेखे हो।
है हजुर, कतिको राम्रो टिचर हो उहाँ
राम्रो टिचर हो, उहाँसँग पढ्यो भने कहिल्यै बिर्सिँदैन।
है? तपाईँहरूको यो बोन्ड चाहिँ हुन्छ नि कहाँबाट स्टार्ट भएको? त्यही गीतबाटै स्टार्ट भएर चाहिँ यहाँसम्म यो बोन्ड पुग्या हो कि हुन्छ नि सँगै सहकार्य गर्न थाल्नु भएको हो कि कहिलेबाट हो यो चिनजान र यो एक किसिमको केमिस्ट्री तपाईँहरूको?
I think कोही मान्छेसँग एकैचोटि भाइब मिल्नलाई धेरै पनि चिन्नु पर्दैन कि कहिलेकाहीँ। अब कहिलेकाहीँ चाहिँ धेरै चिनेर रिलेसन बढ्दै गएर एकअर्काको दुःख सुख देखिने एउटा पोइन्टमा पुगिन्छ। कहिलेकाहीँ चाहिँ कोही मान्छे भर्खरै चिने तापनि ओहो कति अगाडिदेखि चिनेको जस्तो भाइब्स आउने, ओ म त यसलाई पहिला सायद ऊ र म पछिल्लो जन्ममा पनि एकदमै नजिक थियौँ होला जस्तो लाग्छ कि, किन जुन तरिकाले हामी एकैचोटि झ्याम्मिहाल्यो कि एउटा काम गर्ने बित्तिकै। अनि त्यसपछि अब हामीले अब यो गीत त भइहाल्यो, तर अब अरू पनि धेरै सहकार्यहरू गर्दैछौँ। I think every passing डेसँग यो बन्ड, यो रिलेसनसिप अझै नै अझै अझै स्ट्रङ हुँदै गइरहेछ। सो त्यो रिजन यस्तो भएर भएको भन्ने छैन, मलाई त याद छैन।
छैन,
मलाई एक्ज्याक्टली हामी एकदमै क्लोज कहिले भएको पनि ठ्याक्कै याद छैन, त्यो मोमेन्ट पनि थाहा छैन मलाई त।
थाहा छैन
हामी त्यो दुश्मनको बेलामा फर्स्ट हाम्रो I think अब एकदम क्लोजली अब भेट भएको दुश्मनको बेलामा हो।
कहिले? हजुर
त्यसपछि हामी भेट्दै गयो भेट्दै गयो, हामी यस्तो यस्तो हुन्छ कि अब मलाई चाहिँ हामी चाहिँ पहिल्यैदेखि नै भेटिरह, पहिल्यैदेखि नै कुरा गरिरह जस्तो लाग्छ। मम्मीहरूले पनि त्यत्तिकै माया गर्नुहुन्छ होइन, आयुष्मानसँग पनि त्यत्तिकै अब राम्रो बोन्डिङ छ।
ए ओके हो हजुर
आयङ्काले पनि झन् अझ मलाई जिस्काउँछ होइन, अब त्यो भएको हुनाले एकदम छ।
हो, के भनेर जिस्काउँछिन्?
दुर्गेश थापा भन्छ नि उसलाई,
दुर्गेश थापा भन्छ,
ए हो, दुर्गेश थापा भन्नुहुन्छ?
सिधै दुर्गेश थापा भन्छ, लजाउँछ बेसिकन उसँग
लजाउँछ।
हजुर ओके ओके ओके।
चाहिँ आयङ्का।
र अर्को क्वेसन चाहिँ म केमा जम्प गरौँ भन्दाखेरि चाहिँ ठ्याक्कै त्यो गीतको एक दुईवटा लाइनहरू दुर्गेश दाइले एकदम मन परेको एउटा लाइन गाइदिनु न थोरै बिचमा, त्यहाँबाट म एउटा दुइटा जोड्नु पऱ्यो क्या, कति धेरै लाइन्सहरू छन् त्यहाँ।
मैले अघि लाइनै एउटा छ होइन,
I think यो गीतको मलाई सबभन्दा मन परेको पार्ट चाहिँ जस्तो अरू गीतमा एउटा टिपिकल फर्मेट हुन्छ नि, दुई अन्तरा अनि एउटा एक कोरस टाइपको, त्यो छैन क्या यसमा।
हो हो,
जुन तिन चारवटा सेगमेन्ट छ, चारैवटा सेगमेन्ट डिफ्रेन्ट डिफ्रेन्ट टाइपको सेगमेन्ट छ क्या। जस्तो सुरुको ताराबाजी लै लै पनि कम्प्लिटली डिफ्रेन्ट छ, त्यहाँबाट केटीको अन्तरा स्टार्ट हुँदाखेरिको पार्ट पनि कम्प्लिटली डिफ्रेन्ट छ, त्यसपछि अर्को उसको आउने कख होइन कम्प्लिटली, फेरि पछि लास्टमा हेरिस भने मलाईवाला पार्ट डिफ्रेन्ट, दुई एक कान दुई दुई दुना चार पनि फरक।
फरक छ।
सो फरक फरक सेगमेन्ट धेरै छ।
चारवटा चाहिँ मेलोडी राखेको छ कि यसमा,
हो हो,
एउटा लाइन चाहिँ थोरै गाइदिनु न, जस्तै
म्युजिक नै चारवटा।
दुई दुई कान दुई कान
त्यो मास्टर्नीलाई ट्युसन, ए मास्टर्नी चाहिँ ट्युसन पढ्न बोलाएको वाला समथिङ के त्यो लाइन थियो नि,
त्यो केटीको लाइन हो, गाइदेऊ त,
क ख ग, क ख त उयो गाइसक्यो अघि।
मैले गाइसकेँ।
गाइसक्नुभयो। अर्को लाइन
दुई एक कान दुई दुई दुना चार, क्या सेक्सी यार, पाँच एक
दुई दुना चार क्या सेक्सी
भएको होइन र?
कान पाँच, पाँच दुना 10, चुप लाएर बस, चुप लाएर बस, यो एउटा पार्ट चाहिँ लास्टको अन्तरामा यो छ।
होइन, हजुर।
हजुर, ट्युसन पढेको याद छ अलिअलि दुर्गेशजीलाई?
हाम्रो चाहिँ मेरो चाहिँ के भन्छ, म चाहिँ कसरी ट्युसन पढाएँ भने गाउँमा चाहिँ बिहान चाहिँ घाँस काट्नै पर्थ्यो है, घाँस काट्न जानै पर्ने।
पहिला पहिला टिचरसँग? हजुर, घरमा।
बिहान चाहिँ घाँस काट्न गएर आइसकेपछि हामी 9 बजीतिर स्कुल जाने, त्यस पछाडि बल्ल दिउँसो स्कुल गइसकेपछि बेलुका ट्युसन पढाउनु चलन थियो कि हाम्रोमा चाहिँ। अब मैले चाहिँ प्रायः जसो ट्युसन बेलुकामै पढाएँ मैले चाहिँ, त्यही भएर गीतको लिरिक्स।
ए ओके, सबै घरको सबै काम सकेर बिहान?
बिहान चाहिँ हाम्रो चाहिँ अब अलिक गाउँमा हुर्केको भएको हुनाले अब घाँस दाउरा गर्नै पर्थ्यो त्यतिखेर।
हो,
त्यो भएको हुनाले फेरि घाँस काट्यो भने चाहिँ बेलुका भलिबल खेल्न जानलाई यताउता जानलाई मम्मीले दिने, नत्र भने चाहिँ त्यो दिन घाँस काटेन भने चाहिँ फेरि खैरियत थिएन कि घरमा चाहिँ त्यो काम चाहिँ गर्नै पर्थ्यो, गर्नै पर्थ्यो।
हजुर, है गर्नै पर्थ्यो अनि पढ्न जानु पर्थ्यो। को मास्टरसँग पढ्नुहुन्थ्यो कि मास्टरनीसँग ट्युसन?
पढ्न जाने। मैले चाहिँ मास्टरसँग पढाएँ हो। यो चाहिँ फिल्ममा मास्टरनी भएको हुनाले मास्टरनीलाई नै टार्गेट बनाएर बनाएको।
मास्टरसँग।
मैले चाहिँ हाम्रो मास्टरसँग पढाएँ मैले चाहिँ।
स्कुलमा चाहिँ मास्टरनीहरू कतिको हुनुहुन्थ्यो?
म्यामहरू हुनुहुन्थ्यो, म्याडमहरू अहिले पनि हुनुहुन्छ है। अस्ति एउटा रिसेन्टली एउटा भिडियो पनि आएको थियो म्याडमसँग।
हजुर,
उहाँले धेरै अब त्यतिखेर पनि धेरै सम्झाउनुहुन्थ्यो। अलि स्कुलमा चाहिँ अलि चकचके नै थिएँ म, पिटाइ त म दिनदिनै खान्थेँ।
पिटाइ खानुहुन्थ्यो? केसम्म कुटाइ खानुभएको छ? एकदमै हुन्छ नि पनिसमेन्ट के पाउनु भएको छ? स्कुलबाट रेस्टिकेट हुने या त हुन्छ नि अब कति
रेस्ट्रिक्टेड त भएन होला, रेस्ट्रिक्टेड हुने खालको
त्यस्तो
फिजिकल
त होइन,
होइन, त्यस्तो चाहिँ होइन।
पनिसमेन्टहरू?
जस अब ग्राउन्डमा चाहिँ यसरी हिँडेर चाहिँ त्यो ग्राउन्डमा यसरी हिँडेर कुखुरा त त्यो सामान्य हो नि, यसरी हिँडेर उहाँ गएर यो कुइना लिएर उसले हिँडेर आउनु पर्ने, यता आउनु पर्ने।
कुखुरा पनि बन्यो होला।
है,
अनि एक दुईचोटि त नालाको पाइपहरूले खाइएको थियो। अहिले पो अब त्यो सबै हरायो।
हजुर,
डस्टरले यस्तो गरेर हान्ने यो पनि थियो।
नङमा है,
फेरि हाम्रो स्कुलमा चाहिँ सबैको स्कुलमा हुन्थ्यो होला होइन, हाम्रो स्कुलमा चाहिँ आफ्ना सरहरूको आफ्नो आफ्नो सिग्नेचर हुन्थ्यो, कसैको यहाँ चिमाट्ने हुन्थ्यो होइन, कसैको यो तानिदिने हुन्थ्यो, कसैले डस्टरले हान्ने हुन्थ्यो, आफ्नो आफ्नो हुन्थ्यो।
पिटाइ चाहिँ खाइन्थ्यो है।
पिटाइ चाहिँ भक्कु खाइन्थ्यो स्कुलमा चाहिँ।
मास्टरनीहरू चाहिँ कोही मन पर्थ्यो कि पर्दैन? जस्तै स्कुल टिचरहरूसँग क्रस हुन्छ नि केटीहरू केटासँग।
अब त्यतिखेर त मास्टरनी त मन त के हेऱ्यो भने नि कुटाइ खाइन्थ्यो त्यतिखेर, हो कि होइन? त्यो जमानामा त कुट्ने चलन थियो नि त, अहिले पो छैन। अहिले त अब थोरै, अहिले रिसेन्टली एउटा भिडियो भाइरल भएको छ है,
हजुर, हो,
बच्चालाई पिटेको, त्यो चाहिँ
बच्चालाई पिटेको हो।
पिटेको रङ हो,
एकदमै रङ हो, त्यो चाहिँ एकदम रङ।
त्यो एकदम रङ हो क्या। अब त्यतिखेर जमानामा भिडियो थिएन, यो सोसियल मिडिया केही पनि थिएन त्यतिखेर
केही पनि थिएन,
होइन, त्यतिखेर नलेज अवेरनेस थिएन नि।
थाहा।
अब अहिले नलेज अवेरनेस आइसकेर आफूले आफूलाई लर्निङ अनलर्निङ गर्ने चाहिँ त्यो आफ्नो पार्ट हो कि आफूले आफूलाई चेन्ज गर्नु पऱ्यो नि।
सिस्टमै यही रहेछ भन्ने हुन्थ्यो। हो
यदि तपाईँ त्यस्तो खालको अपब्रिङ्गिङमा हुर्किनु भएको छ भने आफूले एक स्टेप लिएर ए होइन है अब चाहिँ मैले यो सिकेको रहेछु भने नि मैले यसलाई अनलर्न गर्नु पऱ्यो, नयाँ चिज सिक्नु पऱ्यो भने त्यो त आफ्नो भित्रको ऊ हो नि, त्यो त गर्नुपर्छ जस्तो लाग्छ।
त्यो होमवर्क पनि कति धेरै दिने क्या त्यतिखेर चाहिँ।
हो
अनि यहाँबाट अहिले मलाई थाहा हुन्छ कि अहिले अब सोसियल मिडियाहरू आउँछ, यो धेरै होमवर्क गर्दाखेरि यो पेन्सिलले गऱ्यो भने यो दिमागमा सुद्धा असर पर्दो रहेछ कि।
हो
त्यतिखेर त कति धेरै होमवर्कहरू हुन्थ्यो, अहिले अब हुँदैन। धेरै कुराहरूको विकास भएको छ। त्यो भएको हुनाले अहिलेको मास्टरनीहरू र पहिलाको मास्टरनीमा धेरै फरक छ।
हो, फरक छ है। अहिलेको मास्टरनी हेर्नु त तपाईँको छेउमा मोडर्न मास्टरनी। हजुर, यता मास्टरनीको पनि सुनौँ न, कतिको ट्युसन क्लासहरू कतिको जानुहुन्थ्यो? मामु स्ट्रिक्ट हुनुहुन्थ्यो हजुरको त घरमा होइन?
मामु स्ट्रिक्ट, तर म चाहिँ पढाइमा सानोदेखि एकदम राम्रो। अनि भाइ चाहिँ ट्युसन पढ्नुपर्ने भएको भएर म भाइसँग चाहिँ जान्थेँ, मलाई याद छ।
ए ओके,
अनि ट्युसन हामी त्यही अब स्कुल सकेपछि इभिनिङमा जान्थ्यौँ, घरकै नजिक थियो एउटा समथिङ च्याटर्जी हो कि ब्यानर्जी भन्ने हाम्रो इन्डियन टिचर हुनुहुन्थ्यो कि।
ए ओके, मास्टरै हुनुहुन्थ्यो।
अनि मलाई यो किन एकदम याद छ भने एकचोटि उहाँको घरमा ठुलो कुकुर थियो कि, एकदम ठुलो। अनि जहिले पनि बन्द हुने नि, हामी त ढोका खोलेर जाने बानी भइसकेको थियो। अनि एकचोटि चाहिँ खुल्ला रहेछ, अनि हामी ढाका ढोका खोलेर गएको त त्यो कुकुरले हामीलाई यस्तो खेदाएको छ होइन। म र मेरो भाइ यस्तो दौडेर, म त बाठी होइन, छिटो रुख चढेर माथि पुगिहालेँ।
आमामा
अनि भाइलाई त टोकेको थियो कि, भाइलाई त टोकेको थियो बेसकन होइन, अब घुवापर टोक्यो त्यो कुकुरले होइन।
टोकेको नै? हजुर, भाइलाई छोडेर
अनि पछि घर गइसकेपछि त, घर गएपछि मैले कुटाइ खाएको किन भन्दाखेरि अब झन् उनीहरू त प्राउड हुनुपर्ने हो नि त, रुख चढेर आफूलाई त आफूलाई मात्र जोगाउने, त्यत्रो भाइलाई टोकुन्जेल त हेरेर भयो यस्तो पिटा खाएको मैले त्यो दिन पनि।
भाइलाई जोगायो।
त्यस्तो चाहिँ भएको छ लाइफमा एक्चुली।
हजुर। ए भनेपछि त्यस्तो मजाले ट्युसन चाहिँ पढ्नु भएको छैन सब्जेक्ट वाइज यताउति?
म पढाइमा चाहिँ सानोदेखि नै इन्ट्रेस्ट लाग्ने अनि राम्रै विद्यार्थी थिएँ कि। ट्युसन मैले कहिले पनि पढेन I think ट्युसन।
खासै त्यस्तो लिनु भएन। हजुर
भाइले चाहिँ पढ्थ्यो, भाइ अलिकति कमजोर थियो। अनि मलाई अझै याद छ रिपोर्ट कार्ड आउँथ्यो नि स्कुलबाट, म चाहिँ खुसी भएर आउने होइन, छिटो मम्मी ड्याडीलाई देखाउन।
हजुर,
अनि भाइ चाहिँ ढोकैबाट गाली नै खाँदैन, भरर ढोकैबाट आँसु हारेपछि गाली खाँदैन नि त।
आँसु
अनि मामुले के भयो कसरी यस्तो मार्क्स आयो भन्दा टिचरले पढाएकै बुझ्दैन भन्ने घरि के भन्ने, अनि पहिल्यै
सुरुदेखि नै
बाना गरेर
रुने, अनि कहिले पिटाइ नखाने उसले चाहिँ। पिटाइ त मैले मात्रै धेरै खाएको, मेरो भाइ एकदम बाठो कि, उसले पिटाइ कहिले पनि खाएन
है। हजुर, सायद फर्स्ट सिब्लिङ भएर पनि होला क्या है, फर्स्ट चाइल्ड भएर पनि होला क्या त्यस्तो भएको चाहिँ।
होला सायद। हो फर्स्ट
सानोहरूलाई अलिकति प्रायोरिटी हुन्छ नि त।
I think first चाइल्डमा पेरेन्ट्सको पनि फर्स्ट टाइम हुन्छ नि त, अनि सो मेनी थिङ्स उहाँहरूले पनि सिकिरहेको हुन्छ।
हो,
अनि त्यो अलिक धेरै आत्तिने, अलिक धेरै जस्तो अब मलाई मेरो सेकेन्ड चाइल्ड भयो भने डेफिनेटली मेरो पेरेन्टिङ अहिलेभन्दा अलिक इज चाहिँ हुन्छ कि, किन आफूले फर्स्ट टाइम गर्दा आफूलाई के हो के हो जस्तो उसलाई एक्सपिरियन्स भयो होला यो अहिले पहिलो छोरोभन्दा सेकेन्ड छोरोमा अलिकति थिङ्स अलिकति इजियर हुन्छ कि।
हो
सो त्यही सायद त्यही भएर होला पहिलाको जेनेरेसनको फर्स्ट किड्सहरू त अलिकति अलिक दुःखै पाएको जस्तो लाग्छ, पिटाइ खाने पनि त्यस्तै।
है। जस्तै स्कुलको कुरा गर्दा होइन, हजुरको चाहिँ मास्टर्नीको चाहिँ टिचरहरूसँग कतिको क्रस थियो? I mean हुन्छ नि, राम्रो गुड लुकिङ टिचर देख्दा, मेल टिचर देख्दा कतिको हुन्छ नि कस्तो राम्रो सर है भन्ने कुराकानी गरिन्छ नि, त्यस्तो हुन्थ्यो कि हुँदैन थियो?
अनि त्यो त अफकोर्स भइहाल्छ नि। अब हुन्थ्यो, अब हाम्रो जमानामा त्यति साह्रो हुँदैन थियो होला जतिकोमा अहिले सायद हुनसक्छ। तर म पनि कलेज पढ्ने बेलामा चाहिँ मलाई एउटा टिचर एकदम गुड लुकिङ लाग्थ्यो कि म अमेरिकामा हुँदाखेरि। यस्तो अब जस्तो त्यो टिचरको क्लास चाहिँ मिस नगरौँ जस्तो, त्यहाँ चाहिँ एटेन्डेन्स फुल गरौँ, त्यहाँ चाहिँ अलिक एक्स्ट्रा अरू क्लासभन्दा धेरै ज्ञानी हौँ भन्ने खालेको इमेज राम्रो बनाऊँ भन्ने खालेको, त्यो पनि त एक प्रकारले मान्छे मन परेर त हो नि। सो त्यो चाहिँ I think हुन्छ होला कतिजना। आयुषले मलाई भन्थ्यो उसको कस्तो ठुलो क्रस थियो अरे उसको एउटा मिससँग भनेर, उसले मलाई भनेको थियो मास्टर्नीसँग।
टिचरसँग, मास्टर्नीसँग है।
त्यही भएर मास्टरले बनायो कि
त्यही हो, लास्टमा मास्टर्नी बनाएर छाड्नु भयो आयुषीले होइन। आयुषीले डान्स पनि गर्नुभएको छ होइन, एकदमै सबैले चाहिँ एक्सपेक्ट गर्नुभएको थिएन क्या आयुषी ठ्याक्कै एन्ट्री हुँदा चाहिँ कस्तो बबाल भनेर सबको एक्सप्रेसन आइरहेको थियो। कस्तो लाग्यो हजुरलाई चाहिँ श्रीमानले यस्तो खतरा डान्स गर्दा?
I think यो गीतमा आयुष राख्ने भन्ने आइडिया दुर्गेशको एक्चुली, मेरो भन्दा पनि होइन।
ए ओके,
दुर्गेशले चाहिँ आयुष
होइन।
तर राम्रो गर्नुभएछ।
हामी अहिले फ्यामिलीहरू छौँ, हामी अब यो फ्यामिलीहरू भिडियो बनाउँ होइन, अब भोलि कता कता भइन्छ, कुनै यस्तो मौका नआउन सक्छ भनेपछि
हो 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 नि।
हो
आयुष अब म खास मम्मीहरूलाई पनि खेलाउँ भनेको, मम्मीहरू चाहिँ खासै नमानेर हो, नत्र हामी मम्मीहरूलाई पनि
हामी मिलेर गरौँ, बबाल पनि देख्छ भने
ए
हो।
मिसाउँथ्यौँ होइन।
भनेपछि प्रियंकाजीको श्रीमानलाई दुर्गेशजीले नचाइदिनु भयो नि त, मास्टर्नीको श्रीमानलाई।
एउटा डिफ्रेन्ट वेमा जाउँ, किन यसै पनि प्रमोसनल गीत हो, यसको खासै फिल्मको स्टोरी लाइनसँग केही पनि कनेक्सन छैन।
अब तपाईँहरूले पनि सोध्थेन नि त, त्यहाँ ठ्याक्क भिडियो आउने बेलामा दुर्गेश आउँछ होला फर्स्टमा भन्ने थियो होला नि त होइन, तपाईँहरूको चाहिँ जुन सोचाइ थियो नि त।
हो
तर आइस आउँदाखेरि त ओ ल सब भयो नि त तपाईँहरू पनि। त्यो भएर केही डिफ्रेन्ट दिउँ न नयाँ हाम्रो
हो,
हो,
ना
सक पनि भयो, मजा पनि आयो क्या, कस्तो मजा आयो उहाँले डान्स गर्दा।
मजा पनि आयो। मजा त्यो क्यारेक्टर I think राम्रो देखेछ उसलाई, मजाको देखेछ।
हो, कतिको राम्रो नाच्नु भएको छ जस्तो लाग्छ तपाईँलाई? यसो तपाईँ एकदमै राम्रो डान्सर हो होइन, उहाँको यस्तो जज गर्दा?
उसले एकदम राम्रो गरेको छ यो गीतमा, उसले मेहनत पनि धेरै गरेको छ होइन। अब एकदमै रिलिजियसली प्र्याक्टिस 5 देखि 6 दिन, त्यो पनि गर्नको लागि मात्र होइन क्या, एकदमै आफ्नो स्टेप बेटर गर्छु भनेर होइन, पनि घर आइसकेपछि पनि उसको स्टेप्सहरूमा एकदमै ध्यान दिएर।
धेरै गरेको नि भन्नु
सो I think तपाईँले मेहनत गर्नुभयो भने त्यो देखिन्छ नै कि, सो त्यो देखिएको छ I think स्क्रिनमा।
ओके, जस्तै लाइफमा हुन्छ नि एकदमै स्पेसल तपाईँको लागि हुन्छ नि, मेरो सबैभन्दा स्ट्रङ्गेस्ट या त मेरो इन्सपिरेसनल मास्टर्नी भनेर चाहिँ तपाईँ कसलाई चिनाउन चाहनुहुन्छ? आज यसो सम्झिनु पर्दा चाहिँ कसलाई सम्झिन चाहनुहुन्छ तपाईँको लाइफको सबैभन्दा ठुलो मास्टर्नी भन्नु न?
ठुलो मास्टर नि कुन रूपमा?
एउटा तिमीले इन्सपिरेसन टाइपको
जस्तै तपाईँको लाइफमा के भन्नुहुन्छ इन्सपिरेसनल कोही महिला मास्टर्नी?
जसबाट
अब मेरो लाइफको सबभन्दा ठुलो मास्टर नि भने त मेरो वाइफ हो नि होइन।
हो।
मेरो वाइफले धेरै कुराहरू टिच गरेर आउँछ होइन।
हो, हजुर,
अब कहीँ जाँदा होस् अथवा अब त्यही खानेकुराहरूमादेखि लिएर होइन, हरेक कुरा हुन्छ नि त आफ्नो वाइफले घरको कुराहरूदेखि लिएर व्यवहारिक कुराहरूदेखि लिएर अनि अब बच्चाहरूको कुरादेखि लिएर सबै कुरा चाहिँ अब हेडमास्टर नै भनौँ न होइन, किन मास्टर नै मात्रै भन्यो।
हो है, मास्टर्नी। मेजर कुरा चाहिँ के सिकाउनु भएको छ प्राचीजीले तपाईँको लाइफमा आइकन हुन्छ नि मास्टर्नीले चाहिँ यो सिकाएको छ है भन्ने चाहिँ के छ?
डिसिप्लिन सिकाएको छ, अनुशासन हुनुपर्छ।
अनुशासन।
एउटा छोरी मान्छेलाई चाहिँ जसले छोरी मान्छेलाई इज्जत गर्न जानेको छ होइन, त्यो मान्छे कहिले पनि झुक्नु पर्दैन अरे क्या। त्यो कुरा चाहिँ म मेरो मिसेसबाट चाहिँ सिकेँ।
यता मास्टर्नी जस्तै के हुन्छ नि, को स्पेसल मास्टर्नी रह्यो हजुरको लाइफमा? मामु नै होला सायद।
होइन, I think मास्टर्नी भनेको जो पनि हुनसक्छ कि, हामीले अहिले पो ल एउटा टिचिङ फिल्डसँग जोडेका छौँ, तर एउटा मास्टर्नी भनेको चाहिँ तपाईँलाई लाइफमा कुनै न कुनै वेमा इन्सपायर गर्ने, कुनै न कुनै वेमा केही न केही सिकाउने, र त्यो एकदम ठुलो औदाको मान्छे पनि हुन जरुरी छैन क्या। कहिलेकाहीँ सबभन्दा सानोभन्दा सानो मान्छेले पनि तपाईँलाई कति धेरै चिजहरू सिकाउनुहुन्छ। उसले भने जस्तो डिसिप्लिन, टाइमको इम्पोर्टेन्स भनौँ ल, कहिलेकाहीँ एनिथिङ पनि सानो सानो चिजबाट पनि तपाईँले कुरा सिक्न सक्नुहुन्छ क्या। यही सबै सिकहरू लिँदै लिँदै गएर तपाईँले आफ्नो लाइफलाई बेटर बनाउँदै लाने हो नि त। सो I think particularly यो एउटा मान्छे भन्ने चाहिँ छैन, तर डिफ्रेन्ट वर्क्स अफ लाइफमा चाहिँ आफूले पनि अरूलाई इज्जत दिन जरुरी छ। अनि मेन कुरा भनेको आफू आफ्नो मनबाट you have to be a good person जस्तो लाग्छ कि। अनि त्यो गुड भाइब्स तपाईँले रेडिएट गर्नुभयो भने अरूबाट पनि गुड भाइब्स पाउनुहुन्छ, अनि त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ।
ओके, आयङ्कालाई चाहिँ हुन्छ नि, आयङ्कालाई चाहिँ एज अ मास्टर नि तपाईँ के लेसन चाहिँ एकदम मजाले सिकाइराख्नु भएको छ अहिले आयङ्कालाई हुन्छ नि ग्रोइङ फेजमा?
Be a good person. हजुर, उसको लागि मैले सबैभन्दा गर्न सक्ने एज अ पेरेन्ट भनेको चाहिँ उसको पखेटा नकाटिदिने हो। जस्तो कि उसलाई ग्रोइङ अप चाहिँ कहिले पनि यो फिल हुनु भएन कि मेरो लिमिटेसन छ, किनभने म छोरी हुँ या म यस्तो हुँ, म यो हुँ, फलानु ढिस्कानु, मैले यो जब गर्नु हुँदैन, मैले यस्तो गर्नु हुँदैन। भोलि उसलाई लाग्छ अहिले त्यो 4 वर्ष हो नि त, उसलाई लाग्छ भोलि म गएर मर्मेड बन्छु मेरो प्रोफेसन भने, मैले उसलाई तिम्रो यो सपना पनि भ्यालिड छ भनेर चाहिँ सिकाउनुपर्छ कि। सो then that way उनीहरूको करेज बढ्छ, that way उनीहरूको आँट बढ्छ नि त। सो त्यो हो, हिम्मत बढाइदिने, हौसला दिने अनि चाहेको बेलामा अलिकति पुस मात्र दिने हो क्या अभिभावकले।
हजुर।
त्यसपछि लाइफ भनेको उसले आफै बनाउँछ र उसको चोइसेसलाई रेस्पेक्ट मात्रै गरिदिने हो, त्यो चाहिँ गर्न सक्नुपर्छ।
ओके, आज हजुर के गुलियो भएर आउनु भएको छ र?
गुलियो किन?
झिङ्गा कस्तो अट्र्याक्ट भएको भएछ, किन यस्तो डिस्टर्ब गरिरहेछ आज मास्टर्नीलाई?
त्यही भने के गर्ने अब, मन परेर एकदम।
अँ है, मन पऱ्यो यस्तो छ मास्टर्नी। ओके, जाँदा जाँदै एउटा क्वेसन, जस्तै फिल्मको अहिले प्रमोसनमा यताउति व्यस्त नै हुनुहुन्छ होइन, तर तपाईँको एकदमै नजिकको दिपाश्री निरौला अहिले हुन्छ नि हस्पिटलमा हस्पिटलाइज हुनुभएको छ ब्रेन ट्युमरको कारणले होइन, भेट्नुभयो कि मेसेजहरू पठाउनु भयो कि के छ, कुराकानी गर्नुभयो कि
म भेटेर आइसकेँ, म थाहा पाउने बित्तिकै नै म गएको थिएँ अनि मैले भेटेर उहाँसँग एकदम राम्रोसँग गफ गरेर मजाले बसेर नै आइसकेँ।
भेट्नुभयो
दिपा दिदी एकदमै स्ट्रङ हुनुहुन्छ होइन, सानोतिनो केही पनि चिजले उहाँलाई हल्लाउन सक्दैन। र अनि मैले उहाँलाई पनि यही भनेको थिएँ भेट्दाखेरि, ए के होइन यस्ता सानोतिनो चिज हुँदै गर्छ भन्दा उहाँले पनि हो भनेर एकदम पोजिटिभली लिनुभएको थियो।
तपाईँ जस्तै?
र एउटा लाइफमा एउटा कहिलेकाहीँ अनएक्सपेक्टेड थिङहरूले हामीलाई हल्लाइदिन्छ, सेक गरिदिन्छ, यस्तो खालको इभेन्ट उहाँलाई पनि भयो। तर उहाँले जितेर एकदमै बबाल तरिकाले उहाँ फर्केर आउनुहुन्छ, कमब्याक गर्नुहुन्छ। मेरो लभ, मेरो बेस्ट विसेस, मेरो स्ट्रेङ्थ सबै छ उहाँसँग अलवेज, अनि उहाँलाई यो कुरा थाहा पनि छ।
दुर्गेशजीले पनि भनिदिनु न त, दिपाजीसँग के कस्तो कुराकानी भयो, या त गुड विसेसहरू गेट वेल सुन भनेर केही मेसेजहरू पठाउनु भयो कि?
मैले चाहिँ पोस्ट चाहिँ गरेँ फेसबुकमा, दिदीलाई भेट्न जान त पाएको छैन, म हिजो मात्रै आएको हो सुर्खेतबाट।
हजुर।
आज यो प्रिमियर भयो, आज बेलुकातिर जान्छु होला दिदीलाई।
ए ओके, हजुर हजुर, हो,
दिदी पनि मलाई एकदम माया गर्ने दिदी हो। मेरो यो फिल्म क्षेत्रमा फर्स्ट गीत उहाँहरूले नै ल्याइदिनु भएको हो होइन।
सँगै काम पनि गर्नुभएको थियो हो।
एउटा चाहिँ फिल्मलाई चाहिँ यो भाइ पनि फिल्ममा नै केही गर्न सक्छ है भनेर दिदीहरूले पनि मलाई आँट दिनुभएको। दिदीलाई चाँडो निको होस्, उसले भने जस्तो दिदीलाई केही पनि हुँदैन। दिदी एकदम आँटिलो दह्रो मान्छे हो, सानातिनो चिजले हल्लाउन सक्दैन दिदीलाई, छिट्टै निको हुन्छ।
हजुर, ओके। र मेन मास्टर्नी, आजको हाम्रो मास्टर्नी प्रियंका कार्कीबाट चाहिँ तपाईँले सिकेको एउटा लेसन, मास्टर्नीले पढाएको तपाईँलाई एकदमै इम्पोर्टेन्ट पाठ भनौँ न, तपाईँलाई सिकाएको।
ऊ होइन, उसको जो काममा चाहिँ हुन्छ नि कहिले नि थाक्दैन क्या, ऊ भोक बोकाइ नै काम गरिदिन्छ क्या। काम आज यो काम गर्नु छ भनेपछि यसलाई चाहिँ यो स्टेप क्लियर गर्नु छ अथवा यो सुट छ भनेपछि अस्ति पनि केही नखाइकन रात बिहानदेखि बिहानको कति 6 बजीदेखि अर्को दिनको बिहान 6 बजीसम्म नखाइकन काम गरेर कि 24 घन्टासम्म।
24 घन्टा
उसको यो चाहिँ एकदमै राम्रो लाग्छ।
डेडिकेसन
अनि मलाई पनि यसरी नै काम गर्नुपर्छ भन्ने एनर्जी आउँछ उसको चाहिँ।
है, एनर्जी आउँछ है।
त्यो चाहिँ
के चाहिँ खानुहुन्छ उहाँहरूले यस्तो 24 घन्टा काम नगरे चाहिँ कसरी सक्नुहुन्छ?
अब उसले चाहिँ अब अरू सबै खान्छ होला, हरेस चाहिँ खाँदैन कि।
तपाईँले यसो देख्नुहुन्छ होला नि त।
गुड, राम्रो लाइन आयो है यो।
हस् हस्, thank you so much यहाँहरू दुवैजनालाई बेस्ट विसेस मास्टर्नीको लागि। यो गीत एकदम बबाल होस्।
Thank you, thank you so much, thank you.
Thank you so much.
It's for me, always exclusive.